अहिले सरकारले आश्विन 2 गते सार्नका पछाडि देश विरुद्धको कुटिल षड्यन्त्र छ, जालझेल छ यसभित्र, जो अनुचित देशहित विपरीतको संविधान संशोधनको प्रस्ताव छ, गैर असंवैधानिक, गैर कानुनी, स्थानीय तहको सङ्ख्या र सीमाको प्रश्न छ। ती कुराहरूलाई अनुचित ढङ्गले गर्ने, देशहित विपरीत, असंवैधानिक र गैर कानुनी क्रियाकलाप गर्ने मनसायका साथ उहाँहरू यो काम गरिरहनु भएको छ। म उहाँहरूलाई भन्न चाहन्छु, अनि 6वटा प्रदेशमा स्थानीय तहको निर्वाचन गरिसकेर एउटा प्रदेशमा चाहिँ फुरफुरु सङ्ख्या बढाउन, ल जनसङ्ख्याका आधारमा हो भने 6वटा प्रदेशमा पर्दैन, 6वटा प्रदेशमा चाहिँ जनसङ्ख्याका आधारमा नचाहिने, एक ठाउँमा जनसङ्ख्याका आधारमा चाहिने, कसको जनसङ्ख्याको आधारमा? देशभरिको जनसङ्ख्याको आधारमा कि त्यो प्रदेशको मात्रै जनसङ्ख्याको आधारमा? देशभरिको जनसङ्ख्याको आधारमा हो भने त सिँगै देशको कुरा होला, सातवटै प्रदेशको कुरा होला। तर उहाँहरू गैर जिम्मेवार, तर्कहीन, असंवैधानिक, गैर कानुनी, अराजनीतिक, षड्यन्त्रपूर्ण र अनुचित मनसाएर व्यवहारमा हुनुहुन्छ। त्यो बिल्कुलै उचित होइन। संविधान संशोधन भनेको केमा हुन सक्छ, केमा हुन सक्दैन, केमा गर्न हुन्छ, केमा हुँदैन, कस्तो गर्न पर्छ, कस्तो गर्न पर्दैन। संविधान संशोधन हुन सक्छ कि सक्दैन भनेपछि सक्छ, सक्छ भने किन नगर्ने भनेर जे पायो त्यही हुन सक्छ। देशहित विपरीतको कुरा, लोकतन्त्र विपरीतको कुरा हुन सक्छ, राष्ट्रिय एकता विपरीत कुरा हुन सक्छ, राष्ट्रलाई गम्भीर नोक्सान पार्ने कुरा हुन सक्छ, त्यो हुन सक्दैन।
मधेसमा राजनीति उपद्रव मचाउने आम मधेसीलाई पटक पटक क्षति बेहोर्ने गरी राजनीति सञ्चालन गर्ने कार्यहरू नजिकबाट देखियो। धार र धारणामा प्रष्टता र तालमेलको अभाव हुँदा जनताले कति हदसम्म दुख पाउँदो रहेछ भन्ने कुरा नजिकबाट हेर्न र बुझ्न पाइयो।